यो देश किन गरिब भयो? यो देशमा सबै थोक छ, संसारले भन्छ, हामीले मात्र भनेको होइन, संसारले भनेको छ। यो देशमा खानी छ, यो देशमा जडीबुटी छ, यो देशमा जंगल छ, यो देशमा पानी छ, यो देशमा हिमाल छ, यो देशमा पहाड र तराई सबै कुरा छ, तर पनि हामी गरिब छौँ, हामी निमुखा छौँ। किन? यहाँका नेताहरू सबै ब्रान्डेड नेताहरू छन्। ब्रान्डेड नेता भनेको शेरबहादुर देउबा ब्रान्डेड नेता, कहाँको ब्रान्ड? अमेरिकाको ब्रान्ड। यता माधव नेपाल हेर्नुहोस्, ब्रान्डेड नेता, 80% इन्डियन ब्रान्ड, 20% होली वाइन ब्रान्ड। यता खड्ग ओली हेर्नुहोस्, युरोपियन युनियनको ब्रान्ड। प्रचण्ड हेर्नुहोस्, प्रचण्ड कुन ब्रान्ड? जतिको जति इन्डियन ब्रान्ड। यी विदेशीहरू जो यहाँ केही गर्छु भनेर आउँछन्, तपाईँलाई सुमसुम्याउन आउँछन्, यी हुँडार हुन्। यिनीहरूले अरू 15% तपाईँभन्दा 15 गुणा बढी उनीहरूले लिएर जान्छन्। विदेशीलाई जुन दिन यो देशमा म छिर्न दिन्न भन्ने युवाहरूले साहस जगाउँछन्, मेरो देश मै बनाउँछु भन्ने साहस गर्छन्, तब मात्र यो देश बन्छ। अब प्रचण्डलाई प्रधानमन्त्री बनाउने, माधव नेपाललाई प्रधानमन्त्री बनाउने, अब त्यही सेरेलाई 25 वर्ष अगाडि यही सेरेलाई प्रधानमन्त्री बनाएको, अब पनि त्यही सेरेलाई प्रधानमन्त्री बनाउने थोकै युवा हो यो देशका युवाहरू। त्यस्ता युवाहरूलाई म थोक्छु जो यिनी दलालहरूलाई 70 वर्षदेखि जसले देश लुटेको छ तिनै लुटेराको पछि लागेर यो देशलाई अझ 1000 वर्षसम्म दास बनाउने त्यस्ता युवाहरूको कारणले यो देश बर्बाद भएको छ। त्यसकारण मैले युवाहरूलाई बारम्बार भनेको छु, मलाई अमेरिका, जापान अनि मलेसिया र त्यो अरबमा बस्ने 10,000 युवा दिनुहोस्, केवल 10,000 युवा दिनुहोस्, यो देशमा 2/3 सरकार बनाएर देखाइदिन्छु र यो देश 7 वर्षमा विश्वको 15औं धनी देश बनाएर देखाउन सकिन्छ। बुवासोको छोरो बुवासो हुन्छ, काङ्ग्रेसको छोरोले देश बनाउँदैन, कम्युनिस्टका छोराले देश बनाउँदैनन्। यो देशमा यी विचारधारा यो देशमा मात्र होइन, यो संसारबाट यी विचारधाराहरू पुराना भइसकेका छन्। त्यसैले सचेत नेपालीले नयाँ विचारधारा लिएर आएको छ, सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद। नेपाली जनता, नेपाली जनता, सचेत नेपाली।
अब पनि यो देशका युवाले आत्मसमर्पण गरेर, अब पनि आत्मसमर्पण गरेर सहेर बस्ने हो भने यो देश बिक्रीमा छ। आदरणीय जनसमुदायहरू, हामीले एक दिन नेपाली भनेर गौरव गर्ने दिन हराउनेछ। हामीले अमूल्य मत दिएर सत्तामा पुर्याएका नेपाली काङ्ग्रेस, एमाले र नेकपालाई हामीले मतदान गरेर हेऱ्यौँ। यो देशमा सीमा अतिक्रमण हुँदा चुइक्क नबोल्ने राजनीतिक दलहरू, यो देशमा बलात्कार, महँगी र विकृति बढिरहँदा कुनै पनि प्रतिक्रिया नदिने, चुपचाप बस्ने तर सुविधा लिने, यो देशको राज्य सत्ताबाट सुविधा लिने, आफ्नो व्यक्तिगत घर गाडी बङ्गला जोड्ने, सुविधा लिने र आफ्नो सुख शैलमा जीवन बिताउने ती नेताहरूलाई हाम्रो भन्नु त केही पनि छैन। भ्रष्टहरूलाई हामी कुनै न कुनै दिनमा मूल्याङ्कन गर्ने नै छौँ। तपाईँहरूको जनताको कानुनले यिनीहरूलाई कठघरामा उभ्याउनेछ। म आजका प्रमुख वक्ता यस गौरवशाली सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष श्री पुण्य प्रसाद प्रसाईज्यूलाई आफ्नो ओजस्वी सारगर्भित महत्त्वपूर्ण भनाइहरू र हाम्रो पार्टीका विधान, हाम्रा पार्टीका प्रस्तावना र घोषणा पत्रहरू र हाम्रा पार्टीका भनाइहरू जनता सामु राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पुण्य प्रसाद प्रसाईज्यू।
नमस्कार। आदरणीय कार्यक्रमका सभापति महोदय र यो महान भूमि, तपोभूमि, यस भूमिका महान नागरिकहरू र यहाँ मञ्चमा आसीन सम्पूर्ण पदाधिकारीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हिँड्नुहोस्, हिँडिरहनुहोस्, गल्ती हुन्छन् नआतिनुहोस्, गल्तीले नै मानिसलाई सभ्य बनाएको हो। बाधा आउँछन् झेल्नुहोस्, थरथर लागेर लड्न सक्नुहुन्छ, उठ्नुहोस् र फेरि हिँड्नुहोस्। एक दिन लक्ष्य तपाईँले निर्धारण गर्नुभयो भने एक दिन लक्ष्यमा पुगिन्छ। आफूले इच्छाएको जे तपाईँले सोच्नु भएको छ त्यो सोचेको तपाईँले पुरा गर्न सक्नुहुन्छ। बस तपाईँले हिम्मत र साहस गर्न जरुरी छ। यो देश किन गरिब भयो? यो देशमा सबै थोक छ, संसारले भन्छ, हामीले मात्र भनेको होइन, संसारले भनेको छ। यो देशमा खानी छ, यो देशमा जडीबुटी छ, यो देशमा जंगल छ, यो देशमा पानी छ, यो देशमा हिमाल छ, यो देशमा पहाड र तराई सबै कुरा छ, तर पनि हामी गरिब छौँ, हामी निमुखा छौँ। किन? किनभने यो देश जसले चलाएको छ उसलाई यो देश चलाउन आउँदैन। तपाईसँग सुपर कम्प्युटर छ, तपाईको अगाडि तपाईको घरमा एउटा सुपर कम्प्युटर छ, तर तपाईसँग त्यसको किबोर्ड छैन भने तपाई के गर्नुहुन्छ? यो देश किबोर्ड हराएको छ यो देशको, र यो देशका नेताहरूले यो देशको किबोर्डै भेटेका छैनन्। यो देश सुपर कम्प्युटर हो, तर यो देश यिनीहरूले चलाउनको लागि यिनीहरूले मुख्य चाहिने चिज भेटेका छैनन्। त्यो 200 रुपियाँको किबोर्डले त्यो सुपर कम्प्युटर चल्थ्यो, तर त्यो सुपर कम्प्युटर यहाँका ब्रान्डेड नेताहरूले भेटेनन्, जानेनन्, 20औं शताब्दीको विचारले चलेन। यहाँका नेताहरू सबै ब्रान्डेड नेताहरू छन्। ब्रान्डेड नेता भनेको शेरबहादुर देउबा ब्रान्डेड नेता, कहाँको ब्रान्ड? अमेरिकाको ब्रान्ड। यता माधव नेपाल हेर्नुहोस्, ब्रान्डेड नेता, 80% इन्डियन ब्रान्ड, 20% होली वाइन ब्रान्ड। यता खड्ग ओली हेर्नुहोस्, युरोपियन युनियनको ब्रान्ड। प्रचण्ड हेर्नुहोस्, प्रचण्ड कुन ब्रान्ड भनेर जतिको जति इन्डियन ब्रान्ड। अनि यता प्रचण्ड भनेको बेला बेलामा विज्ञापन बदलिरहने, त्यो गुगलको विज्ञापन हेर्नुहुन्छ नि तपाईँले भिडियो हेरिरहँदाखेरि गुगलको विज्ञापन आउँछ, त्यो स्किप गर्नु भएन भने त्यही चल्छ, पुरानो जे हेर्नु खोजेको थियो त्यो हुँदैन। यो प्रचण्ड त्यही हो, बीच बीचमा आउने विज्ञापन। योबाट यी ब्रान्डेड नेता र यी विज्ञापनबाट देश बन्नेवाला छैन। यी ब्रान्डेड नेता होइन, अब प्रो नेपाली, ब्रान्ड नेपाली अनि नेपाल ब्रान्डको पार्टी, सचेत नेपाली पार्टी र यसका युवा नेताहरू अब जसलाई किबोर्ड थाहा छ, त्यो सुपर कम्प्युटर कसरी चलाउने थाहा छ, त्यस्ता युवाहरूले अब यो देश हाँकेको खण्डमा मात्र यो देश बन्नेवाला छ। तपाईँ युवालाई, हामीलाई भगवानले सबै कुरा पहिल्यै दिइसकेको छ। जे चिज जुन ठाउँमा जहिले राख्नुपर्ने हो ईश्वरले त्यो सब चिज राखेको छ। भगवानले हाम्रो भाग्य लेख्ने होइन, भगवानले भाग्य केवल पशु र पंक्षीको मात्र लेख्नुहुन्छ। भगवानले मान्छेको भाग्य लेख्नुहुन्न। मान्छेलाई आफ्नो भाग्य लेख्ने स्वतन्त्रता दिनुभएको छ भगवानले। त्यसकारण आफ्नो भाग्य आफै लेख्नुहोस्। तपाईँलाई त्यो हात, तपाईँलाई त्यो दिमाग भगवानले यसै कारणले दिएको हो ताकि मलाई धेरै काम छ यो ब्रह्माण्डमा, तिमी आफ्नो भाग्य आफै लेख। तिमीले यो प्राणीहरूको, यी वनस्पतिहरूको, यहाँका चराचुरुङ्गीहरूको, यहाँका पशु पंक्षीहरूको समेत संरक्षण तिमीले गर्नुपर्छ भनेर भगवानले तपाईँलाई आफ्नो भाग्य लेख्न भनेर पठाएका छन्। तर तपाईँ यहाँको एउटा गरिबलाई थुतेर, एउटा गरिबको भोको पेटमा लात हानेर महल निर्माण गरिरहनु भएको छ। यी गरिबले दिएका, यी गरिबले तिरेका एक एक पैसा कर भेला पारेर आफ्ना स्वास्नीलाई साडी र आफ्ना साला सालीलाई र आफूलाई गाडी किनिराख्नु भएको छ। तपाईँले वास्तवमा यो संसारका मानिसहरूको, यो देशका मानिसहरूको शोषण गरिराख्नु भएको छ। तपाईँलाई भगवानले जुन स्वतन्त्रता दिनुभएको थियो त्यो स्वतन्त्रताको यहाँका नेता र विश्वका नेताहरूले दुरुपयोग गरिरहेका छन्। जसलाई तपाईँले आफूमा आत्मनिर्भर हुन जरुरी छ। जुन दिनसम्म तपाईँ आफू स्वतन्त्र भएर आत्मनिर्भर बन्ने कोसिस गर्नुहुन्न तबसम्म तपाईँ न आफ्नो भाग्य बदल्न सक्नुहुन्छ न यो देशको भाग्य बदल्न सक्नुहुन्छ। तपाईँले घर बनाउनु भयो, राम्रो घर बनाउनु भयो, तर तपाईको घरमा झाडु लगाइदिनको लागि के कुनै विदेशी आउँछ? तपाईको घर सफा गर्नलाई विदेशी आउँछ? तपाईलाई विदेशीले कहिले दिन्छ? विदेशीले 55 अरब दिन्छ एमसीसी र म खाउँला भनेर, यो देश बनाउँछु भनेर, जापानले दिन्छ र बनाउँछु भनेर कहिल्यै पनि नसोच्नुहोस्, कहिल्यै पनि हुनेवाला छैन। यी अल्टर हुन्, हाम्रो जनजीत सरले भनिरहनुहुन्छ, अल्टर हुन्। माल जुन परेको हुन्छ, मालको 5 पोइन्ट, अल्टरको 15 पोइन्ट। यस्तो यी विदेशीहरू जो यहाँ केही गर्छु भनेर आउँछन्, तपाईलाई सुमसुम्याउन आउँछन्, यी हुँडार हुन्। यिनीहरूले अरू 15% तपाईभन्दा 15 गुणा बढी उनीहरूले लिएर जान्छन्। विदेशीलाई जुन दिन यो देशमा म छिर्न दिन्न भन्ने युवाहरूले साहस जगाउँछन्, मेरो देश मै बनाउँछु भन्ने साहस गर्छन्, तब मात्र यो देश बन्छ। त्यो युवामा साहस कसरी आउँछ? पहिला हामीले साहस गर्नुपर्छ। यो सचेत नेपाली पार्टी, यो सचेत नेपाली पार्टी राजनीति गर्न आएको होइन। तपाई बुझ्नुहोस्, यो सचेत नेपाली पार्टी तपाईभित्र सुतेको, यो देशका युवाभित्र सुतेर रहेको त्यो सिंहलाई जगाउन आएको हो। तपाईभित्र एउटा सिंह सुतेर बसेको छ, जो तपाई शक्ति आफ्नो पहिचान गर्न सक्नु भएको छैन अनि आफूलाई कमजोर, म केही गर्न सक्दिनँ भनेर बस्नु भएको छ। तपाई जे सुकै गर्न सक्नुहुन्छ। एउटा कुरा बुझ्नुहोस्, यो संसारमा 90% मानिसहरू किन असफल भए? ती मानिसहरू किन असफल भए? तिनीहरूले महान सोचे र असफल भए होइन, तिनीहरूले तुच्छ सोचे र त्यही पाए। एउटा झुपडी बनाउँछु भनेर सोच्नेले त्यही झुपडी पायो र जसले जति सोचेको छ त्यही पाउँछ। त्यसकारण महान सोचौँ, यो देशलाई महान बनाउन सकिन्छ भनेर सोचौँ त सबै युवाहरूले जुटेर हामीले कलेक्टिभ माइन्ड यो बनायो भने हामी यो देश वास्तवमै महान बनाउन सक्छौँ। यो विश्वास म यहाँका नागरिकहरूलाई गराउन चाहन्छु। अद्भुत शक्ति, जुन शक्ति यहाँ लुकेर बसेको छ, त्यो शक्तिको दुरुपयोग गरेका छन् यहाँका राजनैतिक दलहरूले। यी ब्रान्डेड नेताहरूले तपाईलाई झोला मात्र बोकाएका छन्। तपाईँका बाउले विश्वेश्वर प्रसाद कोइरालाको झोला बोके, तपाईँका बाउले विश्वेश्वर प्रसाद कोइरालाको झोला, आज तपाईँ तिनकै छोरा शशाङ्क कोइरालाको झोला बोक्नुहुन्छ। 70 वर्षदेखि देश उस्तै छ। तपाईँका बाउले प्रचण्डको झोला बोके, अब तपाईँ तिनकी छोरीको झोला बोक्ने। फेरि देश यसरी बन्दैन, देश झोला बोकेर बन्दैन। त्यो झोलामा के हालेको छ हेर्नुहोस्, तपाईँलाई के बोकाएको छ हेर्नुहोस्, आफ्नो शक्ति पहिचान गर्नुहोस्। मोटरसाइकलमा तेल हालिदिएको भरमा राजावादी भएर बाटा बाटै नकुद्नुहोस्, प्रचण्डवादी भएर यी ब्रान्डेड नेताका पछि नकुद्नुहोस्। तपाईँ पहिले आफ्नो विचारधारा के हो त्यो निर्क्योल गर्नुहोस्। यो विचारधाराले, थोत्रा विचारधाराले देश बन्ने भए 70 वर्षमा बन्दैन। 5 वर्षमा सचेत नेपालीलाई यो देश जिम्मा दिनुहोस्। 5 वर्षमा यिनीहरूले 70 वर्षमा गरेको काम गरेर देखाउने हामीसँग प्लानिङ छ। 70 वर्षसम्म देश बन्दैन भनेर मूर्ख बनाउने, अनि यो केपीले सरकार ढालो, अब प्रचण्डलाई प्रधानमन्त्री बनाउने या जुलुस निकाल्ने मरेको जुनी छ यस्ता युवाहरू। त्यस्ता युवाहरूले आत्महत्या गरे हुन्छ। अब प्रचण्डलाई प्रधानमन्त्री बनाउने, माधव नेपाललाई प्रधानमन्त्री बनाउने, अब त्यही सेरेलाई 25 वर्ष अगाडि यही सेरेलाई प्रधानमन्त्री बनाएको, अब पनि त्यही सेरेलाई प्रधानमन्त्री बनाउने थोकै युवा हो यो देशका युवाहरू। त्यस्ता युवाहरूलाई म थोक्छु जो यिनी दलालहरूलाई 70 वर्षदेखि जसले देश लुटेको छ तिनै लुटेराको पछि लागेर यो देशलाई अझ 1000 वर्षसम्म दास बनाउने त्यस्ता युवाहरूको कारणले यो देश बर्बाद भएको छ। त्यसकारण मेरो अनुरोध छ युवाहरूलाई, आफ्नो शक्ति पहिचान गर्नुहोस्, आफै हस्तक्षेप गर्नुहोस्। म यो देश म बनाउँछु भनेर सोच्नुहोस्। तपाईँले देश बनाउने हो, अमेरिकाले बनाउने होइन यो देश, युरोप, जापान र चीनले बनाउने होइन, भारतले बनाउने होइन, देश तपाईँले बनाउने हो। तपाईँले सानो सानो काम गरेर सुरु गर्नुपर्छ। म राजनीति गर्दिन, राजनीति के काम, म राजनीति गर्दिन भनेको छ, म विदेश जान्छु भनेको छ, अनि यिनीहरूले जबरजस्ती विदेश पठाउने ग्रान्ड डिजाइन जुन बनाएका छन् त्यसको अत्तो पत्तो छैन। तपाईँ आफ्नो खुसीले विदेश जानुभएको हो भन्ने भ्रम पर्न सक्छ तपाईँलाई, होइन। तपाईँलाई यिनीहरूले देश निकाला गरेका हुन्। यो कुरा बुझ्न जरुरी छ। जुन दिन तपाईँले यति बुझ्नुहुन्न, जुन दिन तपाईँले मलाई, मेरो देशको मेरो छोराछोरीलाई, मेरो श्रीमानलाई देश निकाला गरेको हो भनेर बुझ्नुहुन्न, तबसम्म यो देश बन्नेवाला छैन। त्यसकारण मैले युवाहरूलाई बारम्बार भनेको छु, मलाई अमेरिका, जापान अनि मलेसिया र त्यो अरबमा बस्ने 10,000 युवा दिनुहोस्, केवल 10,000 युवा दिनुहोस्, यो देशमा 2/3 सरकार बनाएर देखाइदिन्छु र यो देश 7 वर्षमा विश्वको 15औं धनी देश बनाएर देखाउन सकिन्छ। यस्तो देशमा बसेर युवाहरूलाई बेचेर यिनीहरू इन्डियाबाट बिहारीहरूलाई ल्याएर यहाँ नागरिकता दिलाएर हाम्रो देशमा अब एउटा डिजाइनिङ गरिरहेका छन्। यिनीहरूका पछि लागेर अब पनि तपाईँ यिनीहरूका झोला बोकेर कुद्नुहुन्छ भने कहिल्यै पनि यो देश बन्नेवाला छैन। एक पटक साहस गरेर हेर्ने बेला आएको छ, एक पटक हिम्मत गरेर हेर्ने बेला आएको छ। चेन्ज गर्न सकिन्छ। यदि तपाईँले सोच्नुभयो म बदल्छु भनेर सोच्नुभयो भने म तपाईँलाई विश्वास दिलाउँछु, तपाईँको जीवन मात्र होइन, यो देशको जीवन बदल्न सकिन्छ। एउटा घर बनाउनलाई जति शक्ति लाग्छ, एउटा घर बनाउन जति शक्ति लाग्छ, तपाईँलाई यो देश बनाउन त्यहाँभन्दा बढी शक्ति लाग्दैन। तर त्यो सामूहिक शक्ति हुनुपर्छ। हामी युवाहरू जोडिनुपर्छ। र युवा भनेको फेरि मैले भन्न खोजेको तिनै बुवासा युवा होइनन्, काङ्ग्रेसका युवा पनि त छन् नि भन्नुहोला, नेकपामा पनि त युवा छन् भन्नुहोला, अनि अरू पार्टीमा पनि युवा छन्, तिनीहरूले बनाए हुँदैन भन्नुहोला। बन्नेवाला छैन, तिनीहरूबाट बन्नेवाला छैन। बुवासोको छोरो बुवासो हुन्छ, काङ्ग्रेसको छोरोले देश बनाउँदैन, कम्युनिस्टका छोराले देश बनाउँदैनन्। यो देशमा यी विचारधारा यो देशमा मात्र होइन, यो संसारबाट यी विचारधाराहरू पुराना भइसकेका छन्। त्यसैले सचेत नेपालीले नयाँ विचारधारा लिएर आएको छ, सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद। के हो समतावाद बुझ्न जरुरी छ। तपाईँले कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेको सुन्नुभयो नि, त्योभन्दा अगाडि लोड सेडिङ अन्त्य थिएन, तर कुलमान घिसिङ आएपछि भयो। कहाँबाट? आकाशबाट, सेटेलाइटबाट बिजुली ल्याएर कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेको हो? होइन, यो समतावादी वितरण हो। त्यो भनेको तपाईँ केही उद्योगहरूले, देशका 20-50 उद्योगहरूले सबै बिजुली कब्जा गरेर राखेका थिए। त्यही बिजुलीलाई उनले गरिबका झुप्रोहरूमा पनि पुग्ने गरी समान समतामूलक दृष्टिकोणले वितरण गरेका हुन्। त्यति गरिदिएको खण्डमा यो देशको लोड सेडिङ अन्त्य भयो। अब यो देशमा गरिब छ। तपाईँले काङ्ग्रेसलाई 70 वर्षदेखि भोट हाल्नुभयो, 25 वर्षदेखि शेरबहादुर देउवा प्रधानमन्त्री, अहिले अर्को बदल्छु भनेर हिँड्ने हुँडार गगन थापाहरू पनि 10 वर्षदेखि माननीय युवा भनेका। ती घनश्याम खतिवड़ाको सुन्नुभयो होला, युवा नेता देश परिवर्तन गर्छन्। बल्ल हामीलाई थाहा भयो, मन्त्री हुन जाने बेलामा थाहा भयो, बिचमा एकपटक विज्ञापन आयो, मल ल्याउन सकेनन् भन्ने विज्ञापन आयो, त्यसपछि हामीलाई एकैचोटि थाहा भयो यिनी त हटिसके। त्यसकारण यी हुँडारको छोरो हुँडार हुन्छ भनेको हो मैले, बुवासोको छोरो बुवासो हुन्छ। यिनीहरू आउनु र जानुले केही फरक पर्दैन, किनभने परिवर्तन कहाँ हुन्छ? यिनीहरूले सुपर कम्प्युटरको त्यो किबोर्डै भेटेका छैनन्। यो देश कसरी बनाउने? किबोर्ड हामीसँग छ। सचेत नेपाली पार्टीले यो देश कसरी बनाउन सकिन्छ भन्ने किबोर्ड लिएर आएको छ। त्यसकारण अलिकति दुस्साहस गर्नु छ, बाटो कठिन छ, सजिलो बाटो त कुकुर बिराला पनि हिँड्छन्। जो कठिन बाटो हिँड्छ, कठिन बाटो र जङ्गलमा चर्छ सिंहले। यो सचेत नेपाली पार्टी युवाहरूलाई सिंह बनाउन आएको हो र आफ्नो बाटो आफै खनेर, नयाँ बाटो खनेर त्यो सिंह दरबार कब्जा गर्न आएको हो, त्यहाँ युवालाई राख्न आएको हो र त्यहाँका नीति परिवर्तन गर्न आएको हो र हामी परिवर्तन गरेर देखाउँछौँ। थोरै मानिस छन्, यति थोरै मानिसले यत्रा ठुला ठुला पार्टीहरूलाई कसरी पछारेर सरकार बनाउन सक्ला? यिनीहरू हामीलाई डर देखाउने गर्छन्। तिम्रा डरले हामी डराउनेवाला छैनौँ। यो देशको युवा जुन शक्ति लिएर आएको छ, उसले तिम्रो षड्यन्त्र बुझेको छ, त्यति हामीले बुझाउन मात्र बाँकी हो। त्यसकारण म यी देशका गद्दार नेताहरूले हामीलाई धोका दिन सक्छन् भने युवाहरूलाई म अनुरोध गर्छु, मोटरसाइकलमा तेल हालेर तपाईँले पनि यिनीहरूलाई धोका दिए हुन्छ। मासु भात खाएर यिनलाई भोट हाल्नुपर्छ भन्ने छैन, धोका दिए हुन्छ। हामीलाई 70 वर्षदेखि यिनीहरूले धोका दिइरहेका छन् भने यी गद्दारहरूको एक साथ मासु भात खाएर पेट्रोल हालिदिएको 2 लिटर 5 लिटर पेट्रोल हालिदिएको भएर यिनका पछि लागेर यिनलाई भोट हाल्नुहुन्छ तपाईँ भने यो देशको लागि अभिशाप हो। यो देश तपाईँ जाग्नु भएन भने, यो देशका युवाले हिम्मत गरेनन् भने 1000 वर्षमा पनि यी पार्टीले यो देश बदल्नेवाला छैन। हामीलाई भन्ने गर्छन् सेना शक्तिशाली बनाउँछु भन्छ। कसरी शक्तिशाली बनाउँछ सेना र किन बनाउनु पर्यो शक्तिशाली सेना भनेर भन्ने गर्छन्। किन बनाउनु पर्छ शक्तिशाली सेना? सेना शक्तिशाली बनाउनु भनेको यो देश शक्तिशाली बनाउनु हो। आज अमेरिका, आज चाइना शक्तिशाली, इजरायल शक्तिशाली छ, त्यहाँका जनताका ठुला तिघ्रा भएर शक्तिशाली भएको होइन, टेक्नोलोजी प्रयोग गरेर शक्तिशाली भएको। यो टेक्नोलोजीको युग हो। हामीसँग पनि तिनीहरूका जस्ता वेपन्स र यो देशको सेनालाई शक्तिशाली बनाउने सारा हतियार हामीले यो देशको सेनालाई दिनुपर्छ। त्यसको लागि कुनै ठुलो काम गर्नु पर्दैन। तपाईँले महिनामा $1 मात्र सचेत नेपालीलाई उपलब्ध गराउनु भयो भने हाम्रो सरकार बन्ने बेलासम्ममा हामी $1 अरब जम्मा पार्छौँ। केवल $1 तपाईँले महिनामा 3 करोड नेपालीले $1 महिनामा दिएको भरमा हाम्रो सरकार आउने बेलामा हामी $1 अरब फेला पार्छौँ र त्यसले हाम्रो सरकार बन्न साथ यस्ता सन्धि इन्डियासँग गरेका सन्धिहरूलाई धोती लाएर त्यस्ता सन्धिहरूलाई खारेज गरेर यो देशको सेनालाई शक्तिशाली बनाउँछौँ। जब यो देशको सेना शक्तिशाली हुन्छ तब एउटा नेपालीको शिर यसरी बोल्दैन कुहिलेसँग। इन्डियन आउने बित्तिकै आँखा झुकाएर बोल्दैन नेपाली छोरो। जब यो देशको सेना इजरायलको जस्तो शक्तिशाली हुन्छ, हरेक युवाको आत्मविश्वास बुलन्द हुन्छ। त्यो बुलन्द आत्मविश्वासले यो देश बन्ने मात्र होइन, उसको घर, उसको जे काम गर्ने सोचिरहेको छ त्यो पनि बन्छ। इच्छा शक्ति, संकल्प शक्तिको ठुलो जादु हुन्छ। भगवान बुद्धको पावन भूमिमा छौँ। यो पावन भूमिमा आएर भगवान बुद्धको उद्धरण छोड्न मिल्दैन। भगवान बुद्धले जङ्गलमा ध्यान गरिरहनु भएको थियो। 6 वर्षसम्म ध्यान गर्दा पनि उहाँलाई बुद्धत्व प्राप्त भएन। उहाँले अन्तिममा सुजाताले पकाएको खीर खाएर पिप्पलको बोट पनि बस्नुभयो, संकल्प गर्नुभयो, यो पिप्पलको बोटबाट म त्यो बेलासम्म उठ्दिन जबसम्म मैले बुद्धत्व प्राप्त गर्दिन। कि म मर्छु यही कि म बुद्धत्व प्राप्त गर्छु भन्ने संकल्प गर्नुभयो। त्यो संकल्प गर्न साथ त्यसै रात भगवान बुद्धलाई बुद्धत्व प्राप्त भयो। त्यसकारण युवाहरूलाई म भन्छु, संकल्प गर्नुहोस्, म महान छु भन्ने संकल्प गर्नुहोस्, म गर्न सक्छु भन्ने संकल्प गर्नुहोस्। कायर बनेर यी दलाल नेतालाई यो देश जिम्मा लगाएर विदेश नभाग्नुहोस्। संकल्प गर्नुहोस्, यही देशमा निर्माण गर्ने हो। कुनै पनि अमेरिकामा बसेर 2 लाख कमाउने युवा, म भन्छु त्यो युवालाई यहाँ आउनुहोस्। तपाईँले 25वटा सुँगुर, 10वटा गाई पालेको भरमा 5 लाख रुपियाँ कमिन्छ। त्यही सुँगुर बढेर त्यही गाईले तपाईँलाई उत्पादन गर्छ। त्यसकारण यही गर्न सकिन्छ। अहिले यहाँ जे नियम छ त्यो नियममा खेलौँ, त्यो नियमलाई प्रयोग गरौँ र उन्नति गरौँ। गर्न सकिन्छ। चाह्यो भने यो संसारमा मानिसले गर्न नसक्ने केही छैन, यो बुझ्न जरुरी छ। अर्को एउटा कथा म जोड्न चाहन्छु, किन देश बनेन। एउटा मान्छेले बाटो बिरायो, मरुभूमिको बाटो गइरहेको थियो। बाटो बिराएर उसले बाटो बिराइसकेपछि तिर्खा लाग्नु मरुभूमिमा स्वाभाविक थियो। कहीँ पानी थिएन, पानी खान नपाएर प्यासले भड्किरहेको थियो। ओठ तालु सुकेका थिए। ऊ जतासुकै घुमिरहेको देख्यो, ऊ मर्न लागेको थियो, तैपनि हिँडिरहेको थियो। उसले जाँदै गर्दा एउटा सानो कुटी भेट्यो। उसको मर्ने बेला भइसकेको छ, पानी चाहिएको छ उनलाई, अलिकति केही थोपा भए पनि पानी चाहिएको छ। त्यो पानी उसले पाउँदो कुटीमा छान मार्यो। त्यहाँ एउटा ट्युबवेल थियो, ट्युबवेलमा उसले हात चलायो, त्यहाँ थिच्यो, पानी आएन। यताउता हेऱ्यो, त्यहाँ एउटा बोतलमा उसले पानी देख्यो। पानी खानै लागेको थियो, मर्न आँटेको छ, जीवन जान आँटिसक्यो।
अब म ढल्छु, म ढल्छु, म बर्बाद भए म मर्छु भन्ने लागिरहेको छ। पानी खानलाई बोतल उठाएको छ, त्यहाँ बोतलमा लेखिएको एउटा सानो चिज देख्यो त्यो भड्केको मानिसले। लेखिएको थियो, यो बोतलको पानी ट्युबवेलमा हाल्नुहोस्, ट्युबवेलमा हालेर त्यहाँबाट पानी निकाल्नुहोस् र ताजा पानी खानुहोस्। उसले बोतलको पानी हेऱ्यो, जीवन मरणको सवाल छ, त्यो पानी त्यो ट्युबवेलमा हालेर पानी आएन भने ऊ मर्छ, उसलाई थाहा छ। उसले सोच्यो म यो ट्युबवेलमा पानी हाल्दिनँ। फेरि उसलाई लाग्यो मरिन्छ भने मरियोस्, एकपटक हालेर हेर्छु। अनि उसले त्यो ट्युबवेलमा पानी हाल्यो, बडो साहस गरेर, बडो हिम्मत गरेर पानी हाल्यो र उसले त्यो ट्युबवेल चलायो। वास्तवमै त्यहाँ लेखिएको ठिक थियो, त्यहाँबाट पानी आयो, त्यो ताजा पानी खायो र उसले त्यहाँ जाने बेलामा त्यो बोतलमा लेखिदियो, वास्तवमै यसले काम गर्ने रहेछ। उसले त्यो ट्युबवेलमा पानी त्यो बोतलमा फेरि भरेर राख्यो। यो सचेत नेपाली पार्टी त्यही भड्केको त्यही मान्छे जस्तो हो। यसलाई पनि खानु मोज गर्नु भने मलाई कुनै अभाव छैन। एसीका कोठामा सुतेर, अफिसमा पनि एसी राखेर, गाडीमा एसी राखेर जुनसुकै बेला मोजमा हिँड्न सक्छु म पनि। अहिले नै छु, यिनीहरूको जस्तो चप्पल पड्काएर राजनीति गर्न आएको होइन। म करोडौँ बोकेर करोडौँ छ भनेर आएको छु। मसँग छ, मैले खर्च गर्नुपर्छ यही देशको लागि। यही देशका जनताले पाइ पाइ गरेर मलाई त्यो दिएका हुन् भन्ने मलाई विश्वास छ। म त्यो पैसा मेरै देशका मानिसहरूको लागि खर्च गर्छु। आफ्नो बलबुतामा हामीले पार्टी बनाउनु पर्छ भनेर यो पार्टी गरेर बनाउन आएका हौँ। त्यसकारण त्यही प्यासीको आत्मा छ हामीभित्र। तपाईँ युवाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, एकपटक तपाईँसँग हातमा आएको जे चिज छ त्यसको प्रयोग गर्नुहोस्, खाइहाल्ने हतारो नगर्नुहोस्। यो देशको लागि एकपटक प्रयोग गरेर हेरौँ, हामी गर्न सक्छौँ। सम्भावना छ, बनाउन सकिन्छ। यो सम्भावनालाई हामी मर्न नदिउँ। त्यसकारण म हरेक सचेत नेपालीहरूलाई अनुरोध गर्छु, एकपटक हामीले साहस गर्ने बेला आएको छ। तपाईँ युनिक हुनुहुन्छ, हरेक युवा तपाईँ युनिक हुनुहुन्छ। तपाईँभित्र अद्भुत शक्ति छ, आफ्नो शक्तिको पहिचान गर्नुहोस्। आफूलाई कमजोर छु, म केही गर्न सक्दिनँ, मबाट केही हुन सक्दैन भन्ने भाव हटाउनुहोस्। तपाईँ गर्न सक्नुहुन्छ, तपाईँले त्यो क्षमता छ, आफ्नो क्षमताको सर्वोत्तम उपयोग गर्नुहोस्। यो देश हामीले मिलेर बनाउन सक्छौँ। अब पनि हामीले यिनै पार्टीहरूको भरोसा गरेर यिनीहरूकै दिनहरूले डमरू बजाउँदा यिनीहरूकै पछि पछि नाच्न थाल्यो भने यो देश कहिल्यै बन्दैन। मैले बारम्बार भनिरहेको छु। त्यसकारण मेरो तपाईँहरूलाई बारम्बार अनुरोध छ, साहस गरौँ, हिम्मत गरौँ, परिवर्तन गर्न सकिन्छ, परिवर्तन सम्भव छ, परिवर्तन संसारको नियम हो। भगवान कृष्णले पनि भन्नुभएको छ, परिवर्तन संसारको नियम हो। तपाईँले गीता पढ्नु भएको छ भने गीतामा तपाईँलाई कहाँबाट सुरु हुन्छ गीता? जब युद्ध हुने बेला हुन्छ। युद्ध हुने बेलामा अर्जुन बाण लिएर आफ्नो गाण्डीव लिएर युद्ध गर्ने बेलामा क्विट गर्न खोज्छ। पुरा गीता भनेको त्यो अर्जुनलाई सशक्त बनाउन तिमी गर्न सक्छौ, नेभर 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 क्विट भन्नको लागि त्यति तिनटा वर्ड युज गर्नको लागि कृष्णले अर्जुनलाई पढाएको पाठ हो गीता। त्यसकारण सचेत नेपाली आएको भनेको तपाईँ युवालाई क्विट नगर्नुहोस्, हरेस नखानुहोस्, साहस बटुल्नुहोस्। साहसी मानिसले संसार जित्न सक्छ। तपाईँसँग साहस छ भने एउटा तपाईँसँग हात मात्र छन्, साहसी हुनुहुन्छ भने तपाईँ तरबार लिएको मानिसलाई पनि जितेर देखाउन सक्नुहुन्छ। एकापट्टि लाखौं मानिस छन्, एकापट्टि एउटा साहसी एउटा मानिस उभिएको छ भने त्यही एउटा मानिस बहुमतमा हुन्छ। त्यसकारण साहस गर्नुहोस्, हिम्मत गर्नुहोस्, तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ। एकपटक यो देशमा बुलन्द आवाज निकाल्न जरुरी छ। म एकपटक यहाँहरूलाई जय सचेत नेपाली भन्छु, यहाँहरूले पनि दोहोऱ्याउनु होला। सचेत नेपाली भन्छु, जिन्दाबाद भन्नु होला। नेपाली जनता भन्छु, सबैले जिन्दाबाद भनिदिनको लागि हार्दिक अनुरोध गर्छु। नेपाली जनता, नेपाली जनता, नेपाली जनता, सचेत नेपाली, सचेत नेपाली, सचेत नेपाली। हवस् त, धन्यवाद।